हरि केशव हरि गोविन्दा हरि नारायण हरि ओम। हरि सुन्दर अति सुन्दर हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, लुट लुट कर माखन चोरी, गोपी मनहारी। हरि सुन्दर अति सुन्दर हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। आओ रे कान्हा रे गोकुल के प्यारे हो, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर अति सुन्दर हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्दा हरि केशव हरि गोविन्दा हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम। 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 श्री हरि भगवान को ओम। झलक झल्कियो हाम्रै मनैमा, छैनन् कृष्ण जानु भो वृन्दावनैमा। झलक झल्कियो हाम्रो मनैमा, छैनन् कृष्ण जानु भो वृन्दावनैमा। वृन्दावनैमा कृष्ण वृन्दावनैमा, हरि वृन्दावनैमा कृष्ण वृन्दावनैमा, कृष्ण जानु भो वृन्दावनैमा, छैनन् कृष्ण जानु भो वृन्दावनैमा। भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। भजे तारिन्छ भजे तारिन्छ हरि भजे तारिन्छ भजे तारिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। हरि हरि भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। श्री हरि भगवानको जय होस्। बस।
अलिकति आवाजलाई पनि बढाउनु पर्ला है। हरि ओम। श्री परमात्मने नमः। अस्मद्गुरुचरणकमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो स्यदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। प्रथितपरमशिष्यं श्रीधराचार्यसूरे विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सिद्धिबुद्धिप्रदे प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आर्ता विषण्णा शिथिला सभीता घोरेषु च व्याधिषु वर्तमाना सङ्कीर्त्य नारायण सप्तमात्रं विमुक्तदुःखा सुखिनो भवन्ति। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्वधाम्ना। अन्यास्य हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु, जस्तै भए पनि प्रभु म त दास नै हुँ। श्री भक्तवत्सल भगवान को, श्री लक्ष्मी नारायण भगवान को, यज्ञ पुरुष भगवान को, सप्ताह ज्ञान महायज्ञ को, सकल कर्ता परिवार को, कर्ता का पितृदेवहरूको, समस्त ग्राम देव देवीहरूको, समस्त स्थान देव देवीहरूको, श्री वेदव्यास भगवान को, श्री शुकदेव भगवान को, नेपाल जननी को, समस्त तीर्थहरूको, श्री मुक्तिनाथ भगवान को, श्री पशुपतिनाथ भगवान को, गण्डकी माता को, श्री सर्वेश्वर शालग्राम भगवान को, गौ माता को, परम वैदिक सत्य सनातन धर्म को, श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, श्री स्वामीजी महाराज को, आफ्ना गुरु गोविन्द को, भगवान का भक्तहरूको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्रीमन नारायण, जय श्री मुक्तिनाथ।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
सच्चिदानन्द घन परात्पर सर्वेश्वर परमेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु भगवान सर्वान्तर्यामी श्री हरि प्रभुका दिव्य युगल चरणारविन्दमा कोटि कोटि साष्टाङ्ग प्रणति गर्दै भगवानकै दिव्य वाङ्मय प्रतिमूर्ति स्वरूप दिव्य परम पावन भगवानका लीला विभूतिले युक्त श्रीमद् भागवत गाथामा दिव्य भगवानका सौशील्य वात्सल्य गुणहरूलाई प्रकट गर्नुभएको यस्तो दिव्य परम गाथामा कोटि कोटि नमन गर्दै वन्दन गर्दै व्यास आसनमा रहेर हामीलाई मूल भगवानका दिव्य पाठ पारायण श्रवण गराउनुहुने सद्गुरुदेव, त्यस्तै गरी समस्त मूलकर्ताका रूपमा रहिबक्सेका हाम्री ममतामयी आमा टेकु कुमारी घिमिरे, साथमा दाजु भाउजू, दिदी भिनाजु, समस्त इष्टमित्र बन्धु बान्धव, समस्त घिमिरे परिवार, समस्त काश्यप गोत्रीय परिवार, यहाँहरू सम्पूर्ण यहाँहरू सबैमा हार्दिक हार्दिक नमन गर्दछु, हार्दिक हार्दिक अभिवादन गर्दछु। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। आउनुहोस्, आजको हामी पहिलो सत्रमा प्रवेश गरिसकेका छौँ। कथाको यो पहिलो सत्रमा भगवानको थोरै नाम सङ्कीर्तन गर्दै गर्दै अनि आजको छैठौँ दिवसको कथालाई प्रारम्भ गर्दैछौँ। श्री भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको। हरि शरणम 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 हरि शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम।
हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम शरणम हरि शरणम।
यही हो सार जीवनको, यही हो सार जीवनको। हरि शरणम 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 हरि शरणम। यही हो ज्योति जीवनको, यही हो ज्योति जीवनको। हरि शरणम हरि शरणम हरि शरणम। सबैले गाउँ।
हरि शरणम
हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि
शरणम हरि शरणम
हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। हामीले परम पावन श्रीमद्भागवत महापुराण भगवानका परम पावन दिव्य लीला चरित्र श्रवण गर्दै गर्दै हिजो दशम स्कन्ध जहाँ भगवानको प्रकट उत्सव मनाइएको थियो गोकुल गाउँमा, नन्द बाबा यशोदा माताको दरबारमा सबै गोप ग्वालबालहरू भगवानको आगमनले अत्यन्तै खुसी भएर गदगद भएर एक आपसमा बधाई साटासाट गर्दै, बधाई आदान प्रदान गर्दै, एक आपसमा उपहार प्रदान गर्दै अनि दही दुध छ्यापाछ्याप गर्दै, अबिर केसरीहरूद्वारा होली खेल्दै, रमाइलो उत्सव गर्दै, पुष्पको वृष्टि गर्दै गर्दै हिजो नन्द घरमा बडो आनन्द बर्सिरहेको थियो र आज पनि बर्सिरहेको छ, किनकि भगवानको आगमन भइसकेपछि त्यहाँ आनन्दै आनन्द भइरहेको छ। भगवान श्याम सुन्दर प्रभुलाई देखेर सबै आनन्द मग्न छन्। अब नित्य गोकुलवासीहरूको नित्य दिनचर्या कसरी प्रारम्भ हुँदैछ त भन्दा बिहान उठ्ने बित्तिकै आफ्नो नुहाई धुवाई, आफ्नो स्नान नित्य कर्म सकेपछि पहिला नन्द बाबाको आँगनमा आउने, यशोदा माताको द्वारमा आउने अनि भगवानको दर्शन गर्ने, त्यो अद्भुत मनोहर स्वरूपको दर्शन गर्ने, भगवानलाई हेरेर अनि त्यसपछि केही न केही बहाना बनाएर आउने क्या, कहिले गाईको गोबर लिन, अनि तिम्रो घरमा गाई छैनन् र भन्दा नन्द बाबाको घरमा 9 लाख गाई थिए, ती गाईमा पनि एउटा पद्मिनी नाम गरेकी गाई हुन्छन् रे कि, होइन देवामा? आमालाई थाहा छ, आमाहरूबाटै मैले धेरै कुरा जानेकी छु कि शङ्खमूल आश्रममा बस्दा धेरै कुरा सिकाउनुहुन्थ्यो, अहिले पनि सिकाउनुहुन्छ भेटेको बेला, किन उहाँहरू वयोवृद्ध ज्ञानवृद्ध सबै कुरामा परिपक्व भइसिन्छ नि त। पद्मिनी नाम गरेकी गाई, ती गाई चाहिँ कसरी हुन्छन् अरे भने 1 लाख गाईमा त्यस्तो एउटा गाई निकालिन्छ अरे कि, त्यो गाईले चाहिँ 1 लाख गाईको दुध खाएर पचाउन सक्ने क्षमता हुन्छ अरे। पद्मिनी नाम गरेकी गाई त्यो 1 लाख गाईको दुध सेवन गरेर पचाएर अनि उनीबाट जन्मिएका बाछा बाछीहरू, त्यो पद्मिनी वंश, पद्मिनी गाई, त्यस्तो गाई नन्द बाबाको दरबारमा हुनुहुन्थ्यो अरे। भनेपछि कति अद्भुत होला सोचौँ त त्यस्तो गाई। अनि त्यो पद्मिनी गाईको गोबर, हामीसँग त पद्मिनी गाई छैनन्, हजुरको दरबारमा पद्मिनी गाईको गोबर छ, त्यही भएर त्यो गोबर लिन आएको भनेर त्यो गोबर लिने बहानाले सधैँ तिम्रो छोरोको दर्शन गर्न आएको भन्दा नि के भन्लान् होइन। अब लोक समाजमा फेरि के हुन्छ, आँखा लाउने नजर लाउने भनिन्छ नि, यिनीहरूले हेर्दा हेर्दा मेरो छोरो बिरामी भयो पो भनिदिने हो कि, कुनै दिन आँखा लाग्यो पो भनिदिने हो कि भनेर डरले पनि त्यो दर्शनको चाहिँ चाहना कृष्णको छ, नन्दका पुत्रको छ, यशोदाको पुत्रको छ, तर बहाना चाहिँ केही न केही बनाउनुहुन्छ। अनि त्यसपछि बल्ल यमुनामा जानुहुन्थ्यो अनि जल लिएर आउनुहुन्थ्यो, आफ्नो घरको कार्य गर्नुहुन्थ्यो। भगवान श्यामसुन्दरको दर्शन नगरिकन ती गोकुलवासीहरू, ती गोप ग्वालबालहरू कसैले केही पनि गर्नुहुन्थेन। पहिला भगवानको दर्शन नन्द बाबाको द्वारमा आएर अनि आफ्नो दिनको सुरुवात, किनकि भगवानको स्वरूप नै आनन्द वर्षाउनेवाला, भगवानलाई देख्दा मात्रै आनन्द आउँछ, छुँदा कस्तो होला, भगवानलाई काखमा खेलाउँदा कस्तो होला, हैन? त्यो भावहरू गोपीहरूले, ग्वालबालहरूले त्यो सौभाग्य प्राप्त गर्नुभयो। नन्द बाबा यशोदा माताले एकदम आनन्द बर्सिरहेको छ। इन्द्रादि ब्रह्मादि देवताहरू पनि बेला बेला आकाशबाट भगवानको यो मानुषी अद्भुत लीला दर्शन गरिरहनु भएको छ। कस्तो शुभ घडी आएको रहेछ आज नन्द बाबाको दरबारमा भनेर सबै धन्य धन्य मुक्त भइरहनु भएको छ। अनि यसरी नै दिन बितिरहेको छ। अब श्याम सुन्दर र गौर सुन्दर, गोरा गोरा बलरामजी हुनुहुन्छ अनि श्यामल श्यामल वर्ण हुनुभएका भगवान श्याम सुन्दर मनमोहन हुनुहुन्छ। दुवैजना बालकको दिव्य अद्भुत मनोहर लीला दर्शन गर्दै अगाडि दिन बढिरहेको थियो। एक दिन के भयो त भन्दा नन्द बाबाले यसो विचार गर्नुभएको, ओहो कर बुझाउने समय पो आएछ, हामीले पनि कर बुझाउँछौँ नि सरकारलाई, त्यस्तै कर बुझाउने समय आएछ यो गोकुल गाउँको, अब म कर बुझाउन जानु पर्यो भनेर केही आफ्ना ग्वालबालहरूलाई लिएर नन्द बाबा मथुरामा जानुभयो कर बुझाउन। नन्द बाबा जानुभयो, कर बुझाउनु भयो अनि त्यही बेलामा वसुदेवजीसँग भेट हुन्छ। दुवैजना एकदम परम मित्र हुनुहुन्थ्यो वसुदेव र नन्द बाबा।
अब हेर्दा साँच्चै कुरा त वसुदेवजीका पुत्र हुन् कृष्ण बलराम दुइटै, हैन? तर पनि वसुदेवजीले त्यहाँ केही भन्नुहुन्न, मेरो छोरा हजुरले हेरिदिनु भएको छ, मेरो छोरा त्यहाँ गएर बसेका छन् भन्नुहुन्न। एकदम अङ्कमाल गर्नुहुन्छ दुवैजना मित्र, अनि भाव प्रकट गर्नुहुन्छ। पहिला नन्द बाबाले भनिहाल्नुहुन्छ, ओहो मैले सुने, साह्रै दुःख लाग्यो, त्यति बेला आउन सकिनँ। हजुर र हजुरकी पत्नी देवकीबाट जन्मिएको छ छवटा सन्तानलाई कंसले सक्यो, मार्यो। हजुरलाई कति पीडा भएको होला त्यो समयमा, कति दुःख लागेको होला। के गर्नु, भेट्न पनि पाइनँ त्यति बेला, आउन पनि सकिनँ, सम्झिँदा पनि अझै पनि दुःख लागेको छ। मित्र मलाई क्षमा गर्नु, हजुरको दुःखको समयमा आउन सकिनँ भनेर नन्द बाबा भन्नुहुन्छ। अनि वसुदेवजी सम्झाउनुहुन्छ, होइन के गर्नु, यो संसारमा आएपछि आफ्नो आफ्नो भागभोग सबैले भोग्नै पर्दो रहेछ। अब मेरो भाग्यमा त्यस्तै लेखिएको थियो, मैले भोगेँ, के गर्नु त। तर म खुसी छु नि, हजुरको घरमा त साह्रै सुन्दर सुन्दर दुई बालक छन्। एउटा अब रोहिणी को सन्तानको रूपमा जन्मिएको, त्यो पनि हजुरले आफ्नै पुत्र सम्झेर एकदम माया स्नेह प्रेम स्नेह दिइरहनु भएको छ। अर्का हजुरका श्याम सुन्दर मनोहर अद्भुत बालक छन् अरे, सबैले कस्तो चर्चा गरिरहन्छन्, सबैलाई हेरेको हेरै बनाउने त्यस्तो अद्भुत बालक छन्। खुसी छु म हजुरको यो वृद्ध अवस्थामा आएर हजुरलाई यति ठुलो खुसी मिल्यो, मलाई पनि एकदम खुसी लागेको छ, हृदय गदगद भएको छ। करो वै वार्षिको दत्तो राज्ञ दृष्ट्वा वयं च वः। हजुर पक्कै पनि कर तिर्न आउनुभएको होला मथुरामा, कर तिर्नु भयो होला, अब धेरै अलमल्ल गरेर यहाँ नबस्नुहोस् वसुदेवजी भन्नुहुन्छ, किनकि भर्खर भर्खरका नवजात शिशुहरू घरमा छन्। यो कंसले केही न केही उत्पात मचाइरहेको छ, केही न केही दुःख दिइरहेको छ, सबैतिर सताइरहेको छ। हजुर यहाँ धेरै समय भुल्दा उता घरमा गोकुलमा केही होला, त्यसैले जानुस्। नेहस्थेयम बहुतिथम सन्युपातस्य गोकुले, ठुला ठुला उत्पातहरू मचिरहेको सुनिएको छ, त्यसैले अब विलम्ब नगरिकन जानुहोस् भनेपछि नन्द बाबा झसङ्ग हुनुहुन्छ। वसुदेवजी सत्यवादी पनि हुनुहुन्छ र अलिकति भूत वर्तमान भविष्य के के हुँदैछ, के के भयो भन्ने त्यस्तो विषयको ज्ञाता ज्योतिषाचार्य जस्तो पनि हुनुहुन्छ। त्यसैले अब यो वसुदेवजीले आशंका गर्नुभएको कुरा यो असत्य पक्कै पनि होइन, केही न केही हुन लागेको रहेछ र वसुदेवजीले भन्नुभयो कि भन्ने नन्द बाबालाई लाग्छ। अनि छिटो छिटो हतार हतार गरेर अनि अब त्यो गाडा हुन्छ नि, त्यो गाडामा रथमा, रथ भनेको अलि राम्रो भयो के अरे, गाडा भनेको एउटा खेती किसानी गर्नेले दही दुधहरू अनेक पदार्थहरू राखेर घाँसपातहरू राखेर गुडाउने लडिया तराईतिर हुन्छ, गाडा लडिया भनेको। अनि त्यसमा आउँदै हुनुहुन्छ यता नन्द बाबा मथुराबाट गोकुलतर्फ। उता के भइसक्यो त भन्दा अब हिजो ती अष्टभुज देवी जो यशोदाकी पुत्री हुनुहुन्थ्यो, जसलाई वसुदेवजीले लिएर जानुभएको थियो, कंसले मार्न खोज्यो देवकीको आठौँ सन्तान भनेर, जो आकाशमा उडेर जानुभएकी देवी हुनुहुन्थ्यो, ती देवीले आकाशवाणी गर्नुभयो, तैँले मलाई के मार्न सक्छस्, तँलाई मार्नेवाला काल अन्त कहीँ जन्मिसकेको छ, त आफ्नो कालको प्रतीक्षा गर भनेपछि कंस भयभीत भयो। अनि जति पनि भर्खर भर्खर जन्मिएका शिशुहरू छन् ती शिशुहरूलाई के गर्नु त भन्दा मारिदिनु भनेर बकासुरकी बहिनी बकी पुतनाकी पनि बहिनी पर्ने त्यस्ती क्रूर राक्षसी जसले उत्तिखेरको उत्तिखेर हेर्दा हेर्दै आफ्नो स्वरूप बदल्न सक्ने त्यस्तो शक्ति, निशाचर आकाशबाट उड्ने त्यस्तै पुतना, त्यो पुतनालाई पठाउँदछ कंसले। कंसको प्रेरणाद्वारा पुतनाले के गर्छ, कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम प्रजादिषु। कंसको प्रेरणाद्वारा पुतना बाल बच्चाहरूलाई, साना साना बालबालिकाहरूलाई मार्दै मार्दै अनि त्यसपछि विषले युक्त भएको आफ्नो स्तन दुध पान गराउँदै गराउँदै बालकहरूलाई हत्या गर्ने अनि ती बालकहरूको रक्तपान गर्ने एकदम यस्तो क्रूर कर्म गर्न थाले ती पुतना। गर्दै गर्दै कहिले वृन्दावनमा कहिले गोकुलमा बालकहरूको हत्या गर्दै गर्दै अगाडि बढ्न थालेकी पुतना हुँदा हुँदा नन्द बाबाको द्वारमा आइपुग्दछिन्। यशोदा माता आफ्नो पुत्र श्याम सुन्दरलाई काखमा खेलाएर बसिरहनु भएको थियो।
त्यही बेलामा एकदम परम सुन्दरी बनेर आए के पुतना। हेर्दा त साँच्ची नै उसको स्वरूप कस्तो छ त भन्दा एकदम क्रूर कर्म गर्ने जस्तो कर्म छ उसको स्वरूप पनि त्यस्तै छ, क्रूर स्वरूप छ, देख्दै डरलाग्दो भयङ्कर। तर उसले आफ्नो वास्तविक स्वरूपलाई लुकाएर परम सुन्दरी बनेर पुतना त्यहाँ आइपुगी। अनि हेर्दा त सबै छक्क पर्छन्, ओहो आजसम्म हामीले गोकुलमा यति सुन्दरी देवी देखेकै थिएनौँ, हजुर को हुनुहुन्छ देवी? हजुर त हामीलाई त हजुर हेर्दा त साक्षात् वैकुण्ठबाट आउनुभएकी लक्ष्मी आमा जस्तो पो लाग्दैछ, लक्ष्मी भगवती जस्तो लाग्दैछ, हजुर को हुनुहुन्छ? हजुरलाई त हामीले यो गोकुल गाउँमा कहिल्यै देखेका थिएनौँ भनेपछि अनि पुतना पनि बहाना बनाइहाल्छिन्, म त मथुराबाट आएकी गोपी हुँ, हजुरको छोराको बारेमा हजुरको पुत्रको बारेमा सुनेकी थिएँ, एकदम अद्भुत मनोहर बालकको जन्म भएको छ, यस्तो विशाल नेत्र छन्, यस्तो कटाक्षभरि उनको सुन्दरता स्वरूप छ, त्यसैले त्यही स्वरूप हेर्नको लागि म पनि आएकी हुँ, मलाई दर्शन दिनुहुन्छ हजुरको पुत्रको, एकचोटि मलाई त्यो दर्शनको सौभाग्य दिनुहोस् न भनेपछि अब बोली पनि मिठो चिप्लो काउलो पारेर बोलेकी छ, स्वरूप हेर्दा पनि अति सुन्दर छ। अनि कसको मनमा के लागोस् भन्नु त, जसले छलकपट गर्छ नि मनद्वारा उसले पनि अरूलाई त्यही कपटकै भावले हेर्छ कि जसको मनमा छलकपट छ, अरूलाई ढाँटौँ छलौँ झुटो बोलौँ कपट गरौँ भन्ने जसको भाव आउँछ उसले अरूलाई पनि दोस्रोलाई पनि त्यसले मलाई ढाँटिरहेको छ कि छलिरहेको छ कि झुटो बोलिरहेको छ कि कपट गरिरहेको छ कि जस्तो मात्रै लाग्छ। तर मन जसको विशुद्ध छ, निर्मल छ, सोझो सिधा मनले जसले जे भनिदिन्छ त्यही पत्याउने हो, त्यही विश्वास गर्ने हो। आफ्नो मनमा कुनै कुभाव छैन, कुनै कुतर्क छैन, नभएपछि जस्तो अरूले भनिदिन्छ त्यसलाई विश्वास गर्ने। अब यशोदा माता लगायत ती गोकुल गाउँका ग्रामवासीहरू सबैको मन पवित्र थियो, स्वच्छ थियो, निर्मल थियो। अनि ती पुतनाले म यस्ती गोपी भनेपछि पनि पत्याउनु भयो। त्यसपछि हजुरको सुन्दर स्वरूप भएको यो पुत्रको दर्शन गर्न आएको हुँ, मलाई दर्शन गराउनुहोस् न भन्दा पनि पत्याउनु भयो। अझ यशोदा माता त के भन्नुहुन्छ, ओहो यति टाढाबाट दर्शन गर्न आउनुभएछ, लिनुहोस् न लिनुहोस्, धेरै आशीर्वाद दिनुहोस् है मेरो पुत्रलाई, धेरै आशीर्वाद दिनुहोस् है भन्नुहुन्छ। बिचरा मार्न आएकी छ, अब के थाहा त्यो मार्ने भावले कुभाव लिएर आएकी हो भन्ने यशोदा माताको मनमा कसरी थाहा हुनु। उहाँले त अनि श्याम सुन्दर प्रभुलाई पुतनाको काखमा छोडिदिनुहुन्छ। अब भगवानले त थाहा पाइसक्नुभयो यो क्रूर राक्षसी सबैलाई मार्दै मार्दै मेरा साना साना साथीहरूलाई, सखाहरूलाई, बालकहरूलाई हत्या गर्दै आएकी हो, यस्तो क्रूर राक्षसीलाई के हेर्नु भनेर भगवान चाहिँ के गरिबक्सन्छ, गाढम कराभ्याम भगवान प्रपीड्य तत्। भगवान आफ्ना नेत्रहरूलाई बन्द गरी राखिबक्सेको छ, दुवै नेत्रलाई बन्द गर्नुभएको छ भगवानले। एकदम हेर्दाखेरि लाग्छ कि भगवान एकदम मस्त निद्रामा हुनुहुन्छ। त्यो भर्खर जन्मेका नवजात शिशुहरू कस्तो आँखा चिम्म गरेर बस्छन् नि, एकदम मस्त निद्रामा लट्ठ परेर बसिरहेको छ जस्तो लाग्छ हेर्दा। भगवान पनि त्यस्तै गर्नुहुन्छ कि यी क्रूर राक्षसी पुतनालाई के हेरौँ, यसको मुख के हेरौँ, हे निद्रा देवी मलाई आएर हजुर म भएको ठाउँमा मेरो नेत्रमा प्रवेश गर्नुहोस् भनेर निद्रा देवीलाई भगवानले बोलाउँदै भइबक्सन्थ्यो। भगवान आफ्ना दुवै नेत्र बन्द गर्दै भइबक्सन्थ्यो। अनि पुतनाले यसो हेरेपछि मस्त निद्रामा छ बालक, यही निद्राको सुरुमा मैले त्यो विष लेपन गरेको दुध पिलाइदिएँ भने अनि त्यसपछि खाँदा खाँदा यसको मृत्यु हुन्छ भनेर। अनि अब यशोदा माता छोरा सुम्पेर घरको काम धन्दामा लाग्नु, म हजुरको लागि म केही व्यवस्था गर्छु है, भोजन फलाहार जलाहार केहीको व्यवस्था गर्छु भनेर यशोदा माता काम धन्दामा लाग्नुभयो। यता अब पुतनाले मौका पाइहाली, कोही पनि छैन घरमा, नन्द बाबा उता मथुराबाट बल्ल आउँदै हुनुहुन्छ। यशोदा माता भित्र काम धन्दामा लाग्नुभयो, वरिपरि हेर्छिन् कोही पनि छैन भनेपछि अनि त्यो विषले युक्त भएको स्तनपान गराउन लागिन्। भगवानले पनि सोचिबक्स्यो, ठिक छ, यो अमृतमय दुधको धारा त केवल आमाले मात्रै पिलाउँछिन्, ठिकै छ, म हजुरको भावलाई स्वीकार्छु भनेर भगवान दुध पिउँदै भइबक्सन्थ्यो। पिउँदा पिउँदै पिउँदा पिउँदै प्राणै समम रोष समन्वितो पिबत, पिउँदा पिउँदै दुध पिउँदा पिउँदै त भगवानले अब पुतनाको प्राण नै पिउन लाग्नुभयो।
पुतना आत्तिन थाली, छटपटिन थाली। अब प्राण पिउन लागेपछि त प्राण रोकिन लाग्यो, प्राण जान लाग्यो, श्वास रोकिन लाग्यो, उसको शरीरमा पीडा भयो, एकदमै गाह्रो भयो, कठिन भयो। ए बालक छोड्दे, ऊ कराउन थाली। सा मुञ्च मुञ्चा लमिति प्रभासिणी निष्पीड्यमाना खिल जीव मर्मणि। ए बालक भयो भयो, आफ्नो वक्षस्थलबाट छुटाउन चाहन्छन् पुतना, छोडिदेऊ न छोडिदेऊ भयो भन्दा भगवान मनमा नै भन्नुहुन्छ, म त समाउन मात्रै जानेको छु, मैले त्यत्तिकै छोड्न जानेको छैन। समातिसकेपछि ठेगान त लगाउनु पर्यो नि, त्यत्तिकै छोड्दिन भयो। त्यसैले मैले समाउने विद्या जानेको छु, समाउने कला जानेको छु, तर छोड्ने कला जानेको छैन। त्यसैले भगवानले हेर्दा हेर्दै हेर्दा हेर्दै पुतनाको प्राण नै पिइदिनुहुन्छ। जब भगवानले पुतनाको प्राण पिउनु भयो त्यसपछि विपरीत्य नेत्रे चरणौ भुजौ मुहु प्रस्विन्न गात्रा क्षिपति रुरोदः। एकदम ठुलो ठुलो स्वरले कराउँदै छटपटाउँदै अब पुतना आँखा पल्टाउन लाग्यो। उसका आँखै हेर्दा कुवा जत्रो थियो अरे कि, त्यस्तो भयङ्कर। अघि त परम सुन्दरी बनेर आएकी थिए, अब जब प्राण भगवानले हरण गर्नुभयो त्यसपछि त ऊ क्रूर भयङ्कर त्यो राक्षसी स्वरूपमा प्रकट भइहाले नि। देख्दै डर लाग्दा डर लाग्दा त्यो कुवा जस्तो आँखा पल्टाउन थाली अनि ठुला ठुला वृक्षहरू जस्तो गरी केश फिज्न थाले अनि दाँतहरू बाहिर आएका छन्, लामा लामा दाराहरू बाहिर निस्किएका छन्, पेट ठुलो पहाड जत्रो पर्वत जत्रो छ अरे पेट। अनि त त्यो भयङ्कर विशाल विकराल शरीर अब प्राणविहीन भएर पृथ्वीमा ढल्दा त 4 कोस परसम्मका वृक्षहरू उसको शरीरले च्यापेर ढले रे के। ऊ ढल्दा ठुलो वज्रपातको आशंका भयो। गोकुलवासीहरू त्यो धडाम गरेर आवाज आएको सुनेपछि लौ न लौ कहाँ के भयो, चट्याङ पर्यो कि के भयो, यो वज्रपात जस्तो के भयो भनेर सबैजना आत्तिन्छन्। अनि यता यशोदा माता त्यो आवाज सुनेपछि लौ न लौ मेरो बाबु कहाँ गयो, यस्तो के आवाज आयो यो भनेर। अनि त्यसपछि श्याम सुन्दर प्रभुलाई खोज्न जाँदा त भगवान हुनुहुन्न, न अघिकी गोपिनी छन्, हजुरको सुन्दर पुत्रको दर्शन गर्न आएको हुँ भन्ने गोपिनी पनि छैनन्, आफ्नो छोरो त झन् छँदै छैनन्। रुन थाल्नुहुन्छ, लौ न कहाँ गए बाबु, यस्तो के यो के आवाज आयो, छोरो छैन, रोई कराई गर्न थाल्नुभयो यशोदा माता। उहाँको आवाज सुनेर ती गोकुलवासीहरू दौडादौड गरेर आउनुहुन्छ। आएर यशोदा माता यशोदा माता के भयो भन्दा के भयो के भयो, एक त यति ठुलो के खसेको जस्तो आवाज आयो, यो के अपशकुन के अमङ्गल हो। त्यसमाथि अघि आएकी एउटी सुन्दरी गोपी थिइन्, ती गोपीले मेरो पुत्रलाई काखमा खेलाउँदै थिइन्, ती गोपिनी पनि छैनन्, श्याम सुन्दर पनि छैनन्, अब म के गरौँ कहाँ खोजौँ भनेर रुन थालेपछि नआत्तिनुहोस् न, खोजौँ, सबै मिलेर खोजी गरौँ भनेर खोजी गर्दै जाँदा अलिकति पर आँगनको यता कुनापट्टि पुतनाको शरीर भयङ्कर त्यो डरलाग्दो शरीर ढलिरहेको छ। उनको त्यो शरीरमाथि भगवान निर्भयपूर्वक खेलिरहनु भएको छ, हाँसिरहनु भएको छ। अनि भगवानलाई त्यो देखेर ओहो लौ न एउटी राक्षसी पो आइछ छल गरेर हाम्रो पुत्रलाई मार्नको लागि, आज दैवले आज विधाताले सबै रक्षा गर्नुभयो, हे विधाता हे भगवान हजुरको जय जय होस् भनेर भगवानलाई धन्यवाद दिनुहुन्छ यशोदा माता। अनि अब त्यो पुतनाको शरीरबाट भगवानलाई पुतनाको वक्षस्थलबाट उठाएर भगवानलाई ल्याउन सिँढी लगाउनु पर्यो अरे के, त्यस्तो भयङ्कर पुतनाको शरीर। अनि त्यहाँबाट उठाएर भगवानलाई ल्याउनुहुन्छ। ल्याएपछि के गर्नुहुन्छ त भन्दा यशोदा माताले गौशालामा आउनुहुन्छ। ती 9 लाख गाई भएका गौशालामा आएर गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुश्च सकृता द्वादशाङ्गेषु नामभे। गोमूत्रद्वारा गाईको गौतद्वारा स्नान गराइदिनुहुन्छ भगवानलाई। हेर्नुहोस् कति महत्त्व छ गाईको गौत, गोमूत्र, गोबर, पञ्चगव्य भन्छौँ नि हामीले। यो पञ्चगव्यमा कति शक्ति छ अहिले हजुरहरू कर्ता भएर बसिबक्स्या छ, आफै अनुभव गर्नुभयो होला। किन फलार यति लिएर बसिन्छ होइन, 7 दिनसम्म एक आसनमा बसिराख्नु परेको छ, बेलुका एक छाक मात्रै भोजन हुन्छ, अनि दिनभरि बसिराख्नु परेको छ यत्तिकै। यो शक्ति कहाँबाट आएको छ त? अरू बेलामा हामीलाई 2-3 चोटि पानी पिइराख्नु पर्थ्यो, ख्याल गरिराख्नु पर्थ्यो, फल लिइराख्नु पर्थ्यो, भोजन गरिराख्नु पर्थ्यो। तर यो पञ्चगव्य पञ्चामृत जुन गाईका परम पवित्र गव्यहरूबाट बनेका हुन्छन्। यसमा यति धेरै शक्ति हुन्छ कि हामीले नजान्दा नजान्दै, थाहा नपाउँदा नपाउँदै पनि त्यसबाट हामीलाई मिलिरहेको शक्ति हामीलाई थाहा हुँदैन, ज्ञान हुँदैन, तर अत्यन्तै धेरै। अब अहिले त वैज्ञानिक विज्ञानले, वैज्ञानिकहरूले प्रमाणित गरेर कस्ता कस्ता रोगहरूलाई नाश गर्न सक्ने शक्ति त्यस्तो औषधिको रूपमा प्रशोधन गरिसकेका छन्। गाईका गोमूत्रहरू, गोबरहरू, धुपहरू बन्छन्, त्यसको धुवाले कीटाणु वरिपरि भएका कीटाणुहरू नाश हुन्छन्। गाईको गोमूत्रलाई राम्ररी चाहिँ प्रशोधित गरेर दिनको एक चम्चा हामीले पिउन सक्ने हो भने हामीलाई कुनै पनि रोग, पहिल्यैदेखि हामीले त्यो अभ्यास गरेर गर्ने हो भने धेरै रोगबाट लड्न सक्ने क्षमता हामीमा हुन्छ। वरपरका कीटाणुहरू, विकारहरू, अब अहिले डेङ्गु भएर हामी घर घरमा बिरामी भइराखेका छौँ नि, पवित्र गाईको गोबरको धुवाँ हामीले घर वरिपरि लगाउने हो भने त्यस्ता डरलाग्दा कीटाणु, विकारयुक्त भएका मच्छरहरू, जीवहरू, कीटाणुहरू वरपर आउन सक्दैनन्। यस्ता धेरै कुरा छन्। वैज्ञानिक महत्त्व छँदैछ, धार्मिक महत्त्व त्यत्तिकै छ। आज स्वयं भगवान श्रीकृष्ण प्रभुलाई यशोदा माताले सातो बोलाउन, यस्ती क्रूर राक्षसी आई मार्न, यति सानो बालकको देखेर कस्तो भयो होला, सातो गयो होला भनेर यशोदा माता सातो बोलाउन गाईको गौद्वारा स्नान गराउनुहुन्छ भगवानको। अनि त्यसपछि गोबर लेपन गरिदिनुहुन्छ, त्यसपछि गाईको गोधुली लगाइदिनुहुन्छ ललाटमा, अनि गाईको पुच्छर घुमाउँदै घुमाउँदै भगवानका केशव आदि नाम गरेका द्वादश 12 नाम उच्चारण गर्दै गर्दै मेरो बाबुको सातो आओस्, सातो आओस्, सातो आओस् भनेर बोलाउनुहुन्छ। यसरी भगवानको सातो बोलाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा नन्द बाबा पनि आइपुग्नुभयो। आएपछि के भयो भनेर सबै हो हल्ला कोलाहल भइरहेको छ। हेर्दा त त्यो पुतनाको भयङ्कर शरीर लडिरहेको छ, ढलिरहेको छ। अनि नन्द बाबालाई सबैले भने बेली बिस्तार, ओहो धन्य आज परमात्माले बालकको रक्षा गर्नुभयो भनेर भगवानलाई मनमा नै आभार प्रकट गर्नुहुन्छ। भगवान त त्यही हुनुहुन्थ्यो, तर जो भगवान हुनुहुन्थ्यो उहाँलाई पुत्र भावमा, त्यही पनि भगवानलाई नै आभार प्रकट गरिरहनु भएको छ। धन्य धन्य हो। यस्ता यो दिव्य कथा शुकदेव स्वामीजीले राजा परीक्षितलाई श्रवण गराइरहनु भएको छ। भन्नुहुन्छ, पुतना लोक बालकनी राक्षसी रुधिरासना जिघांस यापि हरयस्तनं दत्त्वाप सद्गतिम्। ती क्रूर राक्षसनी पुतना बालकहरूको रक्तपान गर्दै गर्दै बालकहरूलाई मार्दै मार्दै आएकी पुतनालाई पनि आज भगवानले परम गति सद्गति प्रदान गरिबक्सेको छ। पुतनाको अब त्यो शरीर राखेर चितामा जलाउन लाग्यो। एउटा चिताले पुग्नेवाला थिएन त्यो भयङ्कर विशाल शरीर। 100 टुक्रा पारेर 100 चिता बनाइयो। अनि जब पुतनाको शरीर जलाउन लाग्यो, उसको शरीरबाट मन्द सुगन्ध सुवास आउन थाल्यो अरे के शुकदेव स्वामीजी भन्नुहुन्छ। अनि त्यो सुनेर राजा परीक्षित चकित हुनुहुन्छ। एक त यो पाञ्चभौतिक पञ्चमहाभूतले बनेको यो पाञ्चभौतिक शरीर जो कसैको पनि जलाउँदा दुर्गन्धै आउँछ, सुगन्ध आउँदैन। त्यसमाथि अब पुतना जस्ती क्रूर राक्षसी जसको मनमा नै दुर्भावना थियो, दुर्वासना थियो, स्वयं भगवानलाई मार्न भनेर आए कि पुतनाको शरीर जलाउँदा सुगन्ध सुवास कसरी आयो प्रभु, किन आयो भनेर राजा परीक्षित सोध्नुहुन्छ। शुकदेव स्वामीजी भन्नुहुन्छ, जसको नाम श्रवण गर्नाले मात्रै, जसको नाम स्मरण गर्नाले मात्रै सारा पापहरू विकारहरू नाश भएर शुद्ध पवित्र भइन्छ, त्यस्ता भगवानलाई त पुतनाले काखमा खेलाएकी थिए नि त, आफ्नो हातले समातेकी थिए, काखमा खेलाएकी थिए। हुँदा हुँदा अमृतमय दुधको धारा, एउटै आमाले पिलाउने अमृतमय दुधको धारा भगवानलाई पिलाएकी थिए। त्यसैले भगवान त गुणवान भइबक्सन्छ, भगवानले हेर्ने भनेको गुण मात्रै हो, अवगुण हेर्नुहुन्न। त्यो हुनाले भगवानले कमसेकम अरू जे जे भए पनि एउटी आमाले, एउटी धाई आमाले गर्ने कर्तव्य पुतना आमाले गर्नुभएको छ भने मैले यी पुतना आमालाई तल पार्नुभयो, मैले त यिनलाई त आमाको स्थान नै, आमाको गति नै दिनुपर्छ, यिनलाई सद्गति नै दिनुपर्छ भगवान भनेर भगवानले परम गति सद्गति दिनुभयो अरे के। संसारमा यस्तो उदार भाव भएको, संसारमा यति दयालु कृपालु कोही हुन्छ भन्नुहोस् त?
आफूलाई मार्ने विचार गरेर आएकालाई पनि राम्रो भाव, राम्रो सोच, राम्रो विचार दिएर पठाउन सक्ने क्षमता यो संसारमा कसको हुन्छ र? हजुर हामीमा त के छ क्षमता? यो भित्र के के अवगुण छ त? अवगुण कोट्याउन थाल्छौँ, गुण बिर्सिन्छौँ। यसले समाजमा संसारमा कति नराम्रो काम गरेको छ त, यसलाई समाजमा को कोले नराम्रो भन्छन्, यसका शत्रु को छन्, यसको अवगुण गाउने को छन्, खोजी खोजी हामी अवगुणको खोजी गर्छौँ। जो कहिले पनि के हिजोसम्म उसले सयौं गुण लगाएको छ, तर आज थोरै झुक्किएर कतै गल्ती भएर थोरै बोलीमा केही गल्ती भयो भने, विचारमा केही गल्ती भयो भने, व्यवहारमा केही गल्ती भयो भने त्यो सयौं गुण बिर्सिन्छौँ, एउटा अवगुणलाई समातेर बस्छौँ कि तैँले यसो भनेको थिइस् अथवा फलानुले यसो गर्यो, फलानुले यसो गर्यो भने। भगवानको के छ त भन्दा स्वभाव बरु सयौं अवगुणलाई बिर्सिनुहुन्छ, ऊ भित्र केही न केही गुण त होला नि, कहीँ न केही राम्रो त गरेको होला नि। खोजी गर्नुहुन्छ भगवानले। भगवानले चाहिँ अवगुण बिर्सेर गुणको खोजी गर्नुहुन्छ, तर हामी मनुष्यले गुणलाई बिर्सेर अवगुणको खोजी गर्दछौँ। बोलो भक्तवत्सल भगवानको, श्री स्वामीजी महाराजको। हाम्रो यो परम पावन दिव्य भागवती गाथा भगवानको दिव्य लीला चरित्र प्रवाहित भइरहेको छ। अनन्त श्री विभूषित हाम्रा परम पूजनीय परम वन्दनीय उभय वेदान्त प्रवर्तकाचार्य श्री स्वामीजी महाराज, सबैले जानी बक्सेको छ गर्गाचार्य स्वामीजी भनेर। स्वामीजी महाराजलाई म हार्दिक हार्दिक अभिवादन, नमन, वन्दन दिव्य युगल चरणारविन्दमा गर्दै स्वामीजी महाराजलाई यस्तै छ स्वामीजी, आसन मञ्च सानो सानो छ, गरौँ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे मुरारे, हे नाथ नारायण, हे नाथ नारायण वासुदेव, हे सत्यनारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। नगरपालिकाका उपमेयर मुना अधिकारीको पनि आगमन भएको छ, उहाँलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
श्री भक्तवत्सल भगवानको, श्री स्वामीजी महाराजको, सद्गुरुदेव भगवानको, भागवत वन्दनीय सबैकी आमा हाम्रो दुग्धहारी आमाको सवारी भएको छ।
जय होस्,
कति धन्य धन्य है हामी, यता स्वामीजी महाराजको दर्शन, उता आमाको दर्शन। एकपटक करतल ध्वनिद्वारा सम्मान गरौँ
जय होस्, ताली बजाइदिउँ।
र
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
उहाँलाई पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु।
जय हो,
लीला गर्न भगवान श्याम सुन्दर प्रभु नन्द बाबा यशोदा माताको आँगनमा आइबक्सेको छ। भगवानले आज पुतनालाई परम गति प्रदान गरिबक्स्यो। भगवान आज यस धराधाममा प्रकट भएर, सामान्य भाषामा भन्नुपर्दा, हाम्रो सर्वसाधारण बालकको भाषामा भन्नुपर्दा जन्म लिएको 6 दिनको दिन, छैठीको दिन हुन्छ नि, छैठीको दिन पुतना भगवानलाई मार्ने हेतुले त्यो विष पिलाएर भगवानलाई दुःख दिने कष्ट दिने हेतुले आई त्यो भावले, तर पनि भगवानले उनको उद्धारै गरेर पठाइबक्स्यो। भगवानले मङ्गल नै गरेर पठाइबक्स्यो पुतनालाई। त्यसैले शुकदेव स्वामीजी भनिबक्सन्छ, हो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वीं लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम। आहा, यति दयालु संसारमा कोही हुन्छ?
जय हो।
यति कृपालु, यस्तो उदार भाव भएको संसारमा को होला? आफूलाई अमङ्गल गर्ने भावले, आफूप्रति दुःख दिने कष्ट दिने भावले आएका व्यक्तिलाई पनि, आएका त्यस्ता जीवलाई पनि उद्धार गरेर पठाउने केवल भगवान मात्रै भइबक्सन्छ। अरू त हामी यो पञ्चमहाभूतले बनेको पाञ्च भौतिक शरीर लिएर बसेका छौँ। हाम्रो मन पनि विकारै विकार, तन पनि विकारै विकारले युक्त। सकारात्मक भावभन्दा नकारात्मक भाव नै धेरै आउँछ। गुण खोज्नुभन्दा अवगुण नै धेरै देखिन्छ, हैन? त्यस्ता हामी, तर हाम्रा भगवान कस्ता त भन्दा त्यो अवगुणै अवगुणले भरिएको जीवमा पनि गुण प्रदान गर्ने, गुणको खोजी गर्ने, यसको केही गुण त होला नि, के गरौँ के गरौँ के गरौँ, भगवान आफ्नो दया प्रसारण गर्नको लागि, दया वर्षाउनको लागि, आफ्नो कृपा करुणा वर्षाउनको लागि जीवमाथि भगवान यति आत्ति बक्सन्छ कि एकपटक त यो जीवले मलाई अपेक्षा गरोस्, एकपटक त मसँग आओस्, एकपटक त। अनि संसारतिर मात्रै फर्की हामीले दुःख नपाए कसले पाउँछ त, भन्नुहोस् त। यस्ता कृपालु हाम्रा भगवान यति कृपालु भइबक्सन्छ, हामी त्यस्ता कृपालु भगवानको चरण शरण ग्रहण गर्नदेखि डराउँछौँ अनि संसारतिरै पछि लाग्छौँ। संसारकै व्यक्ति, संसारकै जीव जगतसँग धेरैभन्दा धेरै घुलमिल हुन चाहन्छौँ। जो संसारको व्यक्ति अवगुणै मात्रै खोज्छ, दोषै मात्रै खोज्छ, विकारै मात्रै खोज्छ भने अनि हामी दुखी, हामी अशान्त, हामी कष्टमा नभएको हुन्छौँ त। त्यसैले आफ्नो उद्धार चाहनेले, आफ्नो परम गति चाहनेले, आफ्नो मोक्ष चाहनेले, परम शान्ति परम आनन्द प्राप्त गर्न चाहनेले एक मात्रै श्रीहरि परब्रह्म परमात्मा श्रीमन नारायण प्रभुको चरण शरणको आश्रय ग्रहण गरोस्, भगवानको चरणमा नै आफ्नो जीवनलाई समर्पण गरोस्, शुकदेव स्वामीजी भनिबक्सन्छ। र यो पुतना उद्धार पुतना संहारको विषयमा हाम्रा आचार्य पूर्वाचार्य आलवारहरू धेरै भाव प्रकट गरिबक्सन्छ कि। अघि नै भनियो नि, पुतना आउँदै थिए, भगवानले आफ्नो दुवै नेत्रलाई बन्द गरिबक्स्यो। किन नेत्र बन्द गरिबक्स्यो त भन्दा भगवानका दिव्य लीलामा भावुक हुँदै हाम्रा आचार्यवरहरू आफ्नो आफ्नो भाव प्रकट गरिबक्सन्छ। पुतना भनेकी अविद्या अज्ञानको प्रतीक हो। अन्धकार, अज्ञान, अविद्या ज्ञानको अगाडि टिक्न सक्छ त? सक्दैन। प्रकाशको अगाडि अन्धकार टिक्नै सक्दैन। जहाँ उज्यालो प्रकाश आउँछ त्यहाँ अँध्यारो भागिहाल्छ। भगवान स्वयं प्रकाशवान भइबक्सन्छ। पुतना भनेकी अन्धकार, अज्ञान, अविद्या हो। भगवान स्वयं ज्ञानवान भइबक्सन्छ। अनि भगवानले आफ्नो नेतृत्व खोल्ने बित्तिकै त्यो पुतना त त्यही भस्म भइहाल्छ क्या।
पुतना आउनै सक्दैन थियो। अनि पुतना आफूसम्म नआएसम्म यति पूर्ण लीला हुँदै हुँदैन थियो। त्यसैले भगवानले आफ्नो नेत्र बन्द गरिबक्स्यो, ठिक छ एकछिन लीला गरौँ न, पुतना आमा आइराख्नु भएको छ भाव लिएर, ठिकै छ एकछिन पुतना अब के गर्नु, राम अवतार लिएर आउँदा नि पहिलो भेट आमाहरूसँगै भयो, ताडकाको संहार गर्नु पर्यो। अब यहाँ कृष्ण अवतारमा आउँदा पनि पुतना आमा नै आउनुहुन्छ, के गर्नु त, ठिकै छ भनेर एकछिन त लीला गरौँ भनेर भगवानले आफ्ना दुवै नेत्र बन्द गरिबक्स्यो। हेर्न चाहिबक्सेन। भगवानले नेत्र खोलेर हेरिबक्सेको भए पुतना भगवानसम्म आइपुग्नै सक्दैन थियो। एउटा भाव यो। अब अर्को भाव, मार्न आएकी छ मलाई विष लेपन गरेर, विषले युक्त भएको दुध पिलाउने हेतुले आएकी छ। अब मलाई त यसले केही गर्न सक्दिनँ, तर अरू बालबच्चाहरूको हत्या गर्दै गर्दै अरू बालबच्चाहरूलाई दुःख दिँदै दिँदै आएकी यी पुतनालाई मैले के गर्ने होला। उता दुध पिलाउने भाव लिएर आएकी छ, यो अमृतमय दुधको धारा जो आमाले मात्रै पिलाउने अधिकार छ, आमाले मात्रै पिलाउन सक्नुहुन्छ आफ्नो वात्सल्य भाव लिएर। अनि फेरि उता मेरा मित्रहरूलाई बालकहरूलाई हत्या गर्दै आएकी छ, यसलाई मैले कुन गतिमा पुर्याउने होला। भगवानले पुतनाको गति चिन्तन गर्दै होइबक्सन्थ्यो, म पुतनालाई कुन स्थानमा राखौँ, पुतनालाई के गरौँ। भगवानले पुतनाको गुण खोज्दै होइबक्सन्छ, के के गुण छ त पुतनामा। भगवानले हेरिबक्स्यो, ओहो यो त पूर्वजन्ममा बलिराजाकी छोरी रत्नमाला पो थिए त। अनि ती रत्नमालालाई कस्तो भाव आएको थियो रे भन्दा भगवान वामन अवतार लिएर जब बलिराजाको त्यो यज्ञमा सवारी भइबक्स्यो नि, त्यति बेला यति सुन्दर मनोहर बालक देखेर ओहो यस्तो त आफ्नो छोरा पनि भइदिए हुन्थ्यो नि, यति मनोहर बालक काखमा राखेर खेलाएर एक पटक वात्सल्य प्रेम वात्सल्य भाव टक्राउन पाए पनि हुन्थ्यो भनेर त्यो भाव आइदियो। अनि जब भगवानले त्रिविक्रम अवतार धारण गरेर बलिराजालाई बाँध्नुभयो, त्यसपछि फेरि पुतनालाई रिस उठ्यो, ए मेरो बाबालाई यस्तो दुःख दिने, यसलाई त भर्खर विष पिलाएर मारिदिन्छु भन्ने त्यस्तो भाव आयो अरे कि। दुवै भाव किन भगवानले हिजै भनिबक्स्यो नि, अहम भक्त पराधीन, म भक्तको अधीनमा छु, भक्तको भावको अधीनमा छु, त्यसलाई पूर्ण गर्ने मेरो कर्म हो, मेरो धर्म हो, मेरो कर्तव्य हो। त्यसैले भगवानले यो जन्ममा त ठिकै छ, अब अर्को अवतारमा मैले तिम्रो भावलाई पूर्ण गर्छु भनिबक्सेको थियो। आज भगवानले याद गरिबक्स्यो, ए यिनी त तिनै बलिराजाकी छोरी रत्नमाला आइछन्, दुवै भाव लिएर तिम्रो दुवै सङ्कल्पलाई पूर्ण गर्छु भनेर भगवानले आफ्नो नेत्र बन्द गर्दै होइबक्सन्थ्यो, ती सबै भावको चिन्तन गर्दै। अनि अब अर्को भावमा भगवानले साम्ब सदाशिवजी भोले बाबाको स्मरण गर्दै होइबक्सन्थ्यो। समुद्र मन्थनमा पनि विष पान गरेर हजुरले सबैको कृपा गरिबक्सेको थियो, हजुर आएर विष पान गरिबक्सोस्, म भने दुध पान गर्छु, कति बाटो है भगवान, म भने अमृतमय दुध पान गर्छु, हजुर हे भोले बाबा आएर विष पान गरिबक्सोस्, भोले बाबालाई आह्वान गर्दै होइबक्सन्थ्यो अरे। अनि अर्को भाव, भगवानका नेत्रमा चन्द्र र सूर्यको निवास। अब कुनै पनि जीव ब्रह्मरन्ध्र भेदन गरेर यो सप्तावरण भेद अगाडि बढ्दछन् भगवानको दिव्य परम पदमा पुग्नको लागि, त्यति बेला अर्चिरादि मार्गबाट सूर्य आदि शिशुमार चक्र आदि सबैको गति हुँदै हुँदै जब भगवानको दिव्य पदमा अर्चिरादि मार्गबाट पुग्दछन्, त्यति बेला सूर्य आदि सबै शिशुमार चक्र हुँदै सूर्य आदिको गति हुँदै हुँदै सबैले स्वागत सत्कार गर्दै जीवात्मालाई भगवानको दिव्य परम धाम वैकुण्ठ धाममा लिएर जानुहुन्छ। अब सूर्य र चन्द्रले के भन्दै हुनुहुन्छ, प्रभु हजुर त अत्यन्तै दयालु कृपालु भइबक्सन्छ, हजुरले त जस्ता अवगुणलाई पनि अवगुणीलाई पनि दया गरिहालिबक्सन्छ, तर हामी चाहिँ बाटो दिँदैनौँ है भनेर सूर्य र चन्द्रले आफ्नो मार्गलाई बन्द गर्नुभयो अरे कि यस्तो भाव आउँछ। अब अरू भाव त कति छन् कति छन्। अब उहाँ मथुरामा अवतार लिने बित्तिकै वसुदेव देवकी माता पितालाई चाहिँ म गोकुलमा गएर प्यारा सखा सखीहरूसँग दही माखन मिश्रीको सेवन गरेर आनन्द लिएर सबैमा प्रेम वितरण गरेर सबैमा दया दान गरेर रमाउँछु भनेर आएको, आउँदा आउँदै पुतना आमाले विषले पनि गरेर आउनुभयो। पुतना आमासँग युद्ध पो गर्नुपर्ने भयो, यो कस्तो विडम्बना आइपर्यो हे प्रभु भनेर भगवान एकदम चिन्तित होइबक्सन्थ्यो अरे, मग्न होइबक्सन्थ्यो अरे। यस्ता भावहरू आउँदछन्। श्री भक्तवत्सल भगवानको।
सबैभन्दा प्रमुख भाव चाहिँ पुतना भनेकी अज्ञान अविद्या, र त्यो अज्ञान अविद्या भगवान ज्ञानवान प्रकाशवान ज्ञान स्वरूप प्रकाश स्वरूप भगवानका अगाडि अज्ञान अविद्या टिक्न नसक्ने हुनाले भगवानले एकछिन यी सबै क्रीडाद्वारा हामी जीवात्मामाथि उद्धार गर्नु पर्यो नि त। त्यसैले भगवानले यो लीलालाई परिपूर्ण बनाउनको लागि आफ्नो नेत्र बन्द गरिबक्स्यो। यस्तो दिव्य पुतना संहारको पुतना उद्धारको कथा भगवानले श्रवण गराइबक्सन्छ। र आज नन्दगाउँ गोकुलवासीहरू धन्य धन्य हुनुभएको छ। इन्द्रादि देवताहरू भगवानको यो छैठीको लीला देखेर जय जय हो प्रभु, मेरो प्रभु जय जय हो, जय जय हो भनेर पुष्पवृष्टि गर्नुहुन्छ, मङ्गल धुनहरू बजाउन थाल्नुहुन्छ। भगवानको यो मानुषी दिव्य लीला मन्त्रमुग्ध भएर आनन्दमग्न भएर हेरिरहनु भएको छ। कस्तो शुभ घडी आयो यो गोकुलमा, कस्तो आनन्द छायो भनेर गान गरिरहनु भएको छ। भक्तवत्सल भगवानको शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। श्री नारायण मनमोहन श्याम सुन्दर आयो, श्याम सुन्दर आयो। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। श्री नारायण मनमोहन श्याम सुन्दर आयो, श्याम सुन्दर आयो। ताली बजाउँदा अलि सजिलो हुन्छ होला नि। भाद्र मासको अष्टमी तिथिमा मध्यनीको रातमा, भाद्र मासको अष्टमी तिथिमा मध्यनीको रातमा, रोहिणी नक्षत्र शुभ घडीमा प्रकट भए संसारमा, प्रकट भए संसारमा। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। श्री नारायण मनमोहन श्याम सुन्दर आयो, श्याम सुन्दर आयो। गोकुल सारा झलमल पार्दै मिठो मुस्कान छर्दै, गोकुल सारा झलमल पार्दै मिठो मुस्कान छर्दै, लिएर आयो प्रेमको डोरी, आयो श्याम बिहारी, आयो श्याम बिहारी। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। शुभ घडी आयो, आनन्द छायो, सारा जगत रमायो। श्री नारायण मनमोहन श्याम सुन्दर आयो, छु अहिले, हरि पाएँ मैले आनन्दमा छु अहिले, हरि पाएँ मैले आनन्दमा छु अहिले, हरि पाएँ मैले आनन्दमा छु अहिले, हरि पाएँ मैले, हरि पाएँ मैले आनन्दमा छु अहिले, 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 हे भगवान हरि पाएँ मैले आनन्दमा छु अहिले, हरि पाएँ मैले आनन्दमा छु अहिले, हरि पाएँ मैले आनन्दमा छु अहिले, छु अहिले। हरि भक्तवत्सल भगवानको यसो भन्दै आनन्द लिइरहेका छन्।
जय हो,
जन्मे कृष्ण ग्वाला झलमल भयो संसार, जन्मे कृष्ण ग्वाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला, जन्मे कृष्ण बाला झलमल भयो संसार, भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो, जन्मे कृष्ण हरि, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, जन्मे कृष्ण बाला झलमल भयो संसार, झलमल भयो संसार। हरे कृष्णचन्द्र भगवानको वन्दना।
जय हो।